नमस्कार, म लीला श्रेष्ठ। आज भने म अमेरिकामा एकजना नेपाली 20 वर्षीय नेपाली पक्राउ परेको छ र उनी किन पक्राउ परे, के कारणले पक्राउ परे भन्ने विषयमा नै आजको मेरो भिडियो रहनेछ र भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला। र अमेरिका स्थित नर्थ क्यारोलिनामा बस्दै आएका 20 वर्षीय प्रशान्त नेपाल नाम गरेका एक नेपालीलाई चाहिँ अमेरिकन प्रहरीले पक्राउ गरेको छ र अहिले हिरासतमा राखिएको छ। उनलाई चाहिँ एउटा 764 नामक एउटा नेटवर्कमा काम गरेको कारणले चाहिँ उसलाई पक्राउ गरिएको हो। र त्यो नेटवर्क चाहिँ के हो त भन्दाखेरि त्यो नेटवर्कले चाहिँ, त्यो वेबसाइटले चाहिँ यो दिमाग अलिक ठिक नभएको, अलिक चाहिँ राम्रो चेतना नभएको मान्छेहरूलाई, जो जो अलिक एग्रेसिभ, दिमाग अलिक गडबड भएको बालबच्चाहरूलाई चाहिँ विभिन्न किसिमको भिडियो, विभिन्न किसिमको पोस्टहरू गर्न लाउने र भ्युज बढाउने, लाइक अब जस्तै आफैले आफैलाई काट्ने कुट्ने त्यस्ता खालका गतिविधिहरूमा चाहिँ लाग्नका लागि प्रोत्साहन गर्ने अनि बाल यौन शोषणका कुराहरू, बाल यौनका कुराहरू चाहिँ त्यस्ता खालका कुराहरू पोस्ट गर्न लाउने यस्ता खालको नेटवर्क चाहिँ चलाइराखेको र त्यो नेटवर्कमा काम गरेको आरोपमा चाहिँ ती नेपालीलाई पक्राउ गरिएको हो। र त्यो चाहिँ त्यसले चाहिँ विभिन्न खालका बालबालिकाहरू, धेरै बालबालिकाहरूलाई त्यहाँ कुलतमा फसाउने अनि के अरे चाहिँ जनावरहरूलाई नै काट्ने कुट्ने अलिक त्यस्ता खालका भिडियोहरू बनाएर चाहिँ धेरै भ्युज उत्पादन गर्नका लागि, धेरै भ्युज कलेक्सन गर्नका लागि त्यो खालको भिडियोहरू त्यहाँ अपलोड गर्ने अनि चाहिँ यौन क्रियाकलाप गर्नमा चाहिँ उत्प्रेरित गराउने बच्चाहरूलाई चाहिँ 16 वर्षभन्दा मुनिका बच्चाहरूलाई त्यस्तो खालको काम गर्ने त्यो नेटवर्क हो। र त्यो नेटवर्कलाई चाहिँ अहिले अमेरिकन सरकारले चाहिँ बन्द गर्न अर्थात् आतङ्कवादी नेटवर्क भनेर चाहिँ घोषणा गरिसकेको छ र इभन अहिले पनि त्यो नेटवर्क चाहिँ एक्टिभ नै देखिन्छ, चलिरहेको छ। र त्यो नेटवर्कमा काम गरेर चाहिँ धेरै बालबालिकालाई चाहिँ त्यस्ता खालको यौनिक क्रियाकलापहरूको गराएको, त्यसमा प्रोत्साहन गरेको भनेर चाहिँ ती नेपालीलाई चाहिँ पक्राउ गरिएको। र उनलाई यदि यो चार्ज पुरा चाहिँ तपाईँको अहिले लगाइराखेको चार्ज चाहिँ हो र प्रुफ भयो भने चाहिँ उसलाई आजीवन कारावास पनि हुनसक्छ र जीवनभरि जेल बस्न पर्ने हुनसक्छ, अब कलिलै उमेरमा, 20 वर्षको उमेरमा होइन। र त्यही भएर चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रा बालबच्चाहरू फोनमा झुन्डिराखेको छ, हाम्रो बालबच्चाहरू कम्प्युटरमा गेम खेलिराखेको छ। यो अवस्थामा गेम मात्रै खेलिराखेको छ कि अरू के के पनि गरिराखेको छ त? बा यी यस्तै खालको क्रियाकलापहरूमा 20 वर्षको भनेको साह्रै चाहिँ ठुलो मान्छे होइन, एकदम यङ हो। र त्यो उसले चाहिँ के अरे चाहिँ पहिल्यैदेखि अलि त्यो फोन खेलाउन थालेदेखि नै चाहिँ केही त्यस्तो कुरामा संलग्न भयो, तर बाबुआमाले पत्ता लाएन र उसलाई कन्ट्रोल गर्न सकिएन र त्यस्तो भयो। र हामीले पनि हाम्रो बच्चाहरूलाई चाहिँ फोन दिने कुरामा, गेम खेल्ने कुरामा त्यस्ता कुराहरूबाट चाहिँ गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले पनि बुझ्नुपर्ने, बेला बेला हेरिराख्नुपर्ने कुरा चाहिँ देखिएको छ। किनभने हाम्रा बच्चाहरूले पनि 24 घन्टा जतिखेर फुर्सद भयो फोनमै देख्छौँ। हाम्रा, मेरा मात्रै होइन, तपाईँका मात्रै होइन, सबैको बच्चाहरू फोन हेर्न भनेपछि डिभाइस बेगर त भातै नखाने छ। र हामीले अब यो केसले चाहिँ के देखाउँछ भने हामीले त्यस्ता चाहिँ बच्चाहरूलाई चाहिँ फोन दिँदा के गरिराखेको छ अलिकति ट्र्याक गर्ने, कहाँ फोन गरिराखेको छ, के के हेरिराखेको छ, हिस्ट्रीहरू चेक गर्ने, यस्ता खालका काम चाहिँ गर्नुपर्ने देखिन्छ। नत्र भने यी यस्तै खालका प्रब्लमहरू आउँछ। अब जेल पर्यो, सकियो, ऊ त्यो बच्चा पनि हुन त बाबुआमासँगै 20 वर्षको बच्चा नर्थ क्यारोलिनामा बाबुआमासँगै आफ्नो फ्यामिलीसँगै बसिरहेको थियो, तर ऊ अहिले यस्तो त्यस्ता खालका नेटवर्कमा कुलत जस्तै हो यो। अब त्यस्ता खालका नेटवर्कमा चाहिँ संलग्न भयो, त्यहाँ काम गरेको, त्यहाँको चाहिँ दाहिने हात भएर काम गरेको आधारमा ऊ अहिले त्यो त्यति ठुलो चार्जको आरोप लागिरहेको छ, त्यति ठुलो चार्ज लागिरहेको छ उसलाई। र यसले गर्दा चाहिँ हामी नै सचेत हुनुपर्छ। र भिडियो कस्तो लाग्यो, भिडियो चाहिँ सबैमाझ नेपालीहरू जसको छोराछोरी छ र हुँदैछ र त्यस्ता नेपालीहरूको माझ चाहिँ यो भिडियो पुग्ने गरी सेयर गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै भिडियो अर्को भिडियो लिएर भेट हुनेछु। नमस्ते,